एमाले नेताहरूलाई तपाईँहरू घरमा बसेर अब वृद्ध भत्ता खानुहोस्, तपाईँहरूले बनाएको वृद्ध भत्तालाई हामी ग्यारेन्टी गरिदिन्छौँ भनेर व्यवस्थापन गर्न सक्छ। अन्ततोगत्वा मलाई जहाँसम्म लाग्छ नेपालमा एउटा नयाँ राजनीतिक समीकरणको सुरुवात भएको छ। दुर्गा प्रसाईं बराबरको राप्रपाको राजनीतिक तागत अहिले देखिएको छैन, यो सत्य हो। दुर्गा प्रसाईंलाई अहिले सरकारले फेरि पनि सर्वोच्च अदालतमा मुद्दा लिएर गएर उनलाई थुनामा राख्ने भन्ने कुरोको जहाँसम्म तपाईँको प्रश्न छ, यो प्रश्नमा नेपाल सरकार यस्तै काम गर्छ। नेपाल सरकारले अहिले गर्नुपर्ने कामै यस्तै हो।
सरकार भने
तपाईँलाई थाहा छ भिजिट भिसाको विषयको अभियुक्त को हो, थाहा छ संसदभित्रको भइरहेका अपराधको विषयवस्तु को हो। उच्च अदालतले उहाँलाई चाहिँ थुनामा राख्नु नपर्ने भन्ने एउटा अध्यायबाट उहाँलाई थुनाबाट मुक्त गरेको छ, मुद्दा जीवित छ। उसलाई थुनामै राखेर त्यत्रो ठुलो नोक्सान बिहोरेको अथवा उ गरेको कुरोमा जाइरहँदाखेरि राज्यले गोली ठोकेर, अश्रु ग्यास ठोकेर, आगजनी गरेर पूर्ण कुरो गरेको अपराधबाट, सम्पूर्ण अपराधहरूबाट यो राज्य सत्ताका व्यक्तिहरू जेल जानुपर्ने कि नपर्ने प्रश्न त त्यो पनि हो नि। जस्तो भाटभटेनी डिपार्टमेन्ट स्टोरमा चोरी भयो भन्ने कुरो आयो, भाटभटेनीको सिसी क्यामेराले चोर त सबै चिनाइदियो नि, अनि ती चोर पक्राउ परे कि परेनन्, कुन पार्टीका भाइ छोरा थिए? त्यो रिहाई गर्नुको अर्थ के त भन्दाखेरि चोर समाउन खोजेको होइन नि, निर्दोष समाउन खोजेको हो नि। त्यसैले दुर्गा प्रसाईं जेल गयो, अवश्य हो, त्यसमा शङ्का छैन। दुर्गा प्रसाईले कसैको चोरेको होइन, दुर्गा प्रसाईले भाटभटेनीको फ्रिज पनि तानेको होइन, रेड लेभल रक्सी पनि ऊ चोरेर खानुपर्छ जस्तो मलाई लाग्दैन। दुई तिहाईसँग चाहिँ के छ? दुई तिहाईको प्रधानमन्त्री सार्वजनिक रूपबाट नेपालीको घर दैलोमा जान सक्ने ल्यागत छ कि छैन? मलाई यो बुझाइदिनुहोस् न। दुर्गा प्रसाईं एक्लै हिँडिदिन्छ, हाम्रो भाइ नै हो, उमेर रानी कान्छै छ, ऊ एक्लै हिँड्छ, ऊ डङडङ बोल्छ, सम्पूर्ण कुरो गर्छ, तर गोलीगट्ठा लिएर यो देशको प्रधानमन्त्री आफ्ना नेपाली नागरिकको अगाडि कुनै सार्वजनिक कार्यक्रम एटेन्ड गर्न सक्ने अवस्था छ कि छैन? दुई तिहाई भनेको के? अनि त्यो दुई तिहाई त वेश्यावृत्ति र कोठीको विषयवस्तु संसदभित्र भएको भन्दा नभएको चिजहरू पास गर्नको लागि दम्ब न हो कि के हो दुई तिहाई भने? अब दुई तिहाईको त्यत्रो शक्ति यदि छ भने, त्यत्रो शक्ति छ भनेदेखि तिन कुनै घटनाको सन्दर्भमा नेपाल सरकारले छानबिन गरेर कुनै प्रतिवेदन सार्वजनिक गरेको इतिहास छ? दुई तिहाई भनेको के? केलाई दुई तिहाई? भिजिट भिसाको अभियुक्त समात्न सक्ने तागत छ? भुटानी शरणार्थीको पक्षमा गएर चाहिँ भुटानी शरणार्थीका व्यक्ति लगेर डाम्न सक्ने ऊ हैसियत देखियो? मलाई एउटा काम देखाइदिनुहोस्, एउटा विधेयक देखाइदिनुहोस्। उहाँहरूले गर्न सक्ने भनेको यो देशमा ब्रह्मलुट गर्नका लागि मात्रै रह्यो, सार्वजनिक जग्गा काहीँ पनि बाँकी रहन सक्ने र देशका ढिकुटीहरू सबै केही बाँकी रहन सकेन। किन हो यो मैले भनेको होइन नि, नेकपा एमालेबाट विद्रोह गरिरहेका नेकपा एमालेकै हिजोको आजीवन जीवन बिताएर निस्केका नेताहरूले भनिरहेका छन् नि, कार्यकर्ताहरूले भनिरहेका छन्। त्यहाँबाट चुनाव चाहिँ राजावादी हुँ भनेर राजाका नामबाट सबैभन्दा अत्यधिक मतले ज्ञानेन्द्र शाहीले चुनाव जितेर आएका छन्। प्रतिस्पर्धा गर्न सक्नुहुन्न। त्यहाँ 200 भन्दा बढी मानिसलाई मारेर राजनीतिको लतपतमा पोखिएर हिँडेको मान्छे होइन। माओवादी त त्यही हो नि। माओवादीले जुम्लामा गरेको हरकत अहिले यति छिटो बिर्सिन सकिन्छ? त्यहाँका नागरिकलाई लगेर गोली ठोकेर मारेर यो कर्म गरिएको होइन र यही होइन र हिजोको हाम्रो यो देशमा बाउ बाजे बराजुदेखिको जिजु बाजेदेखिको उनीहरूको पैतृक रूपबाट राज संस्था सम्हाली आइरहेको ठाउँमा उनले देउताको मन्दिर जानु, त्यहाँका पुल पुलेसा जानु, त्यहाँका खोलामा गएर खुट्टा चोबेल्नु, त्यहाँ गएर मुख धुनु, त्यहाँ गएर होटल र कफीमा गएर बस्नु, त्यहाँका नारीहरूसँग बसेर गफ गर्नु। उनले एउटी नारीसँग गीत गाएको गीत सुने, तपाईँले नाम लिए कि सांसद भन्ने मान्छेको चुम्बन काण्ड मैले भिडियो हेरेँ। अब तुलना गरेर भन्नुहोस् न तपाईँ कुन सही कुन गलत। होइन, एआईबाट बनाएको पनि जसले बनाएको त्यसको उप उहाँ मुद्दा गर्न जानु पर्यो नि।
एउटा कार्यक्रममा
विधायकको कर्तव्य त त्यो होला नि, सांसद होइन।
व्यक्ति
म उहाँलाई सांसदको सम्बोधन गर्न असमर्थ छु। म त्यसैले गर्दाखेरि उहाँलाई सांसदको रूपबाट सम्बोधन गर्न असमर्थ छु। एकताली कुनै बेला पञ्चायतकै समयमा भनिएको थियो, व्यक्ति विशेषले कसैले टिको लगाइदिएको भरबाट सांसद बन्दैमा निर्वाचित सांसदको बराबर हैसियत रहँदैन। सम्झना गर्न चाहन्छु।
भने
समानुपातिक भनेको त्यही नै हो, समानुपातिक भनेको त्यही हो। ठिक भन्नुभयो। त्यो भनिरहँदाखेरि उहाँले जनताको जनमत जितेर चुनाव जितेर आएको हो त? सोधिदिनुहोस् न, चुनाव जितेर आएको हो भनेदेखि ठिकै छ। उहाँहरू अहिले राजा ज्ञानेन्द्रका परिवारसँग अथवा सन्तानसँग चुनावमा प्रतिस्पर्धा गर्न सक्ने ल्यागत राख्ने मान्छे कोही हुनुहुन्छ? जुम्ला उहाँको हजुरबा जन्मिनुभन्दा अगाडिको नेपालको कल्चरको पुण्यभूमि जुम्ला हो। संसारमा नखान नपाउने चामल त्यहाँ खान पाइन्छ, त्यो जुम्ला हो। त्यो उहाँहरूले बनाइदिएको जुम्ला होइन। पैदल पनि छैन, त्यो धरातल पनि छैन। अरूको बुर्कुसी मारेर मान्छे मारेर छापामार शैलीबाट उदाएको राजनीतिक शक्तिको हैसियत के रहन्छ?
कति लाचार सरकार होइन त।
यति नै हो, यही नै हो।
जस्तै अब हामी रवि लामिछानेको विषयलाई जोडौँ। अहिले हिरासतमा हुनुहुन्छ रवि लामिछाने। भर्खरै हिजो मात्र रवि लामिछानेलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेटेर पनि आउनुभयो। उहाँले भेटिसकेपछि मिडियामा आएर के भन्नुभएको थियो भने रवि लामिछानेले बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भन्ने कुराहरू पनि उठाउनु भएको थियो कि उहाँमाथि राजनीतिक प्रतिशोध साधियो भनेर उहाँले केही दिन अगाडि हस्ताक्षर पनि गर्नुभएको थियो उहाँको पार्टी कार्यालय गएर। जस्तै त्यो कुनै स्वार्थको लागि हो या साँच्चीकै बाबुराम भट्टराईको त्यो मनमा उहाँमाथि राजनीतिक प्रतिशोध नै साधियो भन्ने भाव आएर होला उहाँ त्यहाँ पुग्नु भएको?
होइन, बाबुराम भट्टराईजीको पनि भविष्यमाथि, आफ्नो भविष्यमाथि आफैद्वारा चिन्ता त उहाँले गर्न मिलेन। खैर उहाँलाई कतै न कतै कुटकुटी त लाग्दो हो। हजारौँ मान्छे बलिदानी पूर्ण रूपबाट मारिरहँदाखेरि, मरिरहँदाखेरि उहाँको पनि नाम काहीँ न काहीँ जोडिने गर्दछ। अनि त्यो जोडिरहँदाखेरि त्यो पार्टीकै त्यही आफूसँगै हिँडिरहेको त्यो बलिदानी इतिहासमा जोडिरहेको प्रतिनिधि पात्रले चाहिँ यसको बुद्धि नै छैन भनेर बुद्धिको व्याख्या गरिरहँदाखेरि बाबुराम भट्टराईलाई काहीँ न काहीँ भित्र तोड त पऱ्यो होला। र अहिले बाबुराम भट्टराई कुनै न कुनै राजनीतिक शक्तिको उदय हुनुपर्छ, जानुपर्छ भन्ने किसिमबाट राजनीतिक रूपबाट उदाउँदै गरेको रवि लामिछानेको पार्टीसँगको सहकार्यको काहीँ न काहीँ हातेमालो गर्न खोजेको हुनसक्छ। म जुन दिन दुर्गा प्रसाईं पाटन उच्च अदालतबाट रिहाई हुँदै हुनुहुन्थ्यो त्यो दिन म पनि पाटन उच्च अदालतमा दुर्गा प्रसाईलाई राखेको कोठाभन्दा बाहिरपट्टि बरन्डामा उभिरहेको थिएँ। मैले त्यहाँको घटनाहरू हेरिरहेको थिएँ। उहाँको चैत 15 गतेको घटनालाई लिएर जुन किसिमको मुद्दाको थुन्सेको बहस त्यहाँ चलिरहेको थियो, त्यो बहस सकिसकेपछि तत्कालै तारन्तार नेपाल सरकारले उहाँको विरुद्धमा ब्याङ्किङ कसुरको मुद्दा अर्को ल्याएर दर्ता गरेका थियो। ब्याङ्किङ कसुरको मुद्दामा उहाँलाई फेरि थुनामा लैजाने प्रयास नेपाल सरकारले कोसिस गरेको हो। दुर्गा प्रसाईले मान्छे मारेर जेल गएको होइन। दुर्गा प्रसाईले यो देशको ब्याङ्कको ढिकुटी लुटेर अथवा कुनै बेला नेपाली काङ्ग्रेसले प्लेन हाइज्याक गरेर विराटनगरबाट काठमाडौँ ल्याइँदै गरेको राष्ट्र ब्याङ्कको पैसा लुटेको जस्तो गरेर दुर्गा प्रसाईलाई लगेको पनि होइन। होला, राजनीतिक रूपबाट सुझबुझ गर्ने कुरामा दुर्गा प्रसाईसँग काहीँ कमी कमजोरी रह्यो होला, त्यो कुरालाई छ छैन म त्यसको विश्लेषण गर्न अहिले सक्दिनँ। किनभने त्यतिखेर तत्कालीन अवस्थामा चैत 15 गतेको घटनाको लागिलाई म मात्रै हाम्रो टिमबाट त्यहाँ एब्सेन्ट थिएँ, म अनुपस्थित थिएँ। हाम्रा अरू साथीहरू, अग्रजहरू अथवा जुनियरहरू सबैजना त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। दुर्गा प्रसाईले एकजना मान्छे पनि गोली ठोकेर मारेको होइन, गाडीले किचेर मारेको होइन, कुनै पनि मानिसलाई उसले एक थप्पड हिर्काएको होइन। तर बडो दुर्भाग्य के भयो त भन्दाखेरि पनि यो राजावादीहरूको आन्दोलन भनिरहँदाखेरि अथवा यो जनताको आन्दोलन हो भनेर भनिरहँदाखेरि राप्रपाले यसलाई अपनत्व चैत 15 गतेको आन्दोलनलाई लिन सकेन। त्यो दुर्भाग्यपूर्ण हो।
भनेपछि त्यो आन्दोलनबाट राप्रपा पन्छियो।
पन्छियो, एक शब्दमा भन्ने हो भने पन्छियो। ऊ त्यो आन्दोलनमा सहभागी भएको जस्तो देखिएन। तर दुर्गा प्रसाईं एक्लै त्यो आन्दोलन उठाएर कम्तीमा नेपालमा एउटा चर्चाको शिखरमा फेरि एउटा आन्दोलनलाई उनले उभ्याए। त्यो कुरालाई उनलाई क्या बात भन्नै पर्छ। खैर, म त्यतिखेर त्यो कार्यक्रममा सहभागी थिइनँ, मेरो पारिवारिक कठिनाइका कारण, बाजबुदका कारण पनि म अनुपस्थित थिएँ। पछि मैले पटक पटक राप्रपाका कार्यक्रम, एउटा कार्यक्रममा मेरो ऊ आयो, निमन्त्रणा आयो, म त्यो राप्रपा कार्यक्रममा गइसकेपछि मैले त्यहाँ गएर यो कुरो राखेँ। अल्फाबिटा कार्यक्रम थियो, त्यहाँ दुर्गा प्रसाईका शुभेच्छुकहरू, उहाँका परिवारका सदस्यहरू पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो। त्यहाँ मैले दुर्गा प्रसाईको विषयमा तपाईँहरूको भनाइ के हो भनेर उहाँहरूलाई प्रश्न सोद्धाखेरि उहाँहरूसँग जवाब दिन सक्ने तागत थिएन, उहाँहरू
भनेपछि राप्रपाले त्यो ल्याकत चाहिँ राखेन।
राख्दैन। दुर्गा प्रसाईं बराबरको राप्रपाको राजनीतिक तागत अहिले देखिएको छैन, यो सत्य हो। दुर्गा प्रसाईलाई अहिले सरकारले फेरि पनि सर्वोच्च अदालतमा मुद्दा लिएर गएर उनलाई थुनामा राख्ने भन्ने कुरोको जहाँसम्म तपाईँको प्रश्न छ, यो प्रश्नमा नेपाल सरकार यस्तै काम गर्छ। अहिले होइन, नेपाल सरकारले अहिले गर्नुपर्ने कामै यस्तै हो।
यति लाचार बन्छ र अहिलेको सरकार भने।
तपाईँलाई थाहा छ भिजिट भिसाको विषयको अभियुक्त को हो, तपाईँलाई थाहा छ संसदभित्रको भइरहेका अपराधको विषयवस्तु को हो, तपाईँलाई थाहा छ बहुविवाहको कानुन बनाएर यो देशमा बहुविवाह बनाऊ विधिवत रूपबाट एकजनाले कतिजनासम्म श्रीमती राख्न पाइन्छ त्यो विषय के हो, तपाईँलाई थाहा छ यो देशमा संसदभित्र वेश्यावृत्ति र कोठी खोल्न पाउनु पर्दछ भनेर आवाज उठ्ने गर्दछ, त्यो कुरो के हो। अनि त्यसका सबैको विकल्पमा दुर्गा प्रसाईले राजनीतिक शक्तिको आर्जन गर्दाखेरि पब्लिकलाई गुहार मागेर पब्लिकलाई जनचेतनाको लागि लिएर जाँदाखेरि दुर्गा प्रसाईं जेल जानुपर्छ। सत्य त यही हो नि। बेविचारी र कोठीको लागिलाई संसद जिउँदो छ।
संसदले पारित गर्नुपर्ने एउटा विधेयकमा थपघट भएको विषयमा यहाँ सभापति पनि जिम्मेवार छैन, मुख्य सचिव पनि जिम्मेवार छैन, कर्मचारीको त्यो माथिल्लो टाउकेहरूको हकहितको लागिलाई। अनि दुर्गा प्रसाईं अपराधी नभएर संसदलाई मैले अपराधी भनौँ कसरी भनौँ? त्यसैले गर्दाखेरि दुर्गा प्रसाईलाई लगेर डाम्नु भनेकै यो देशको कानुनको अध्याय सिद्धिएको हो।
जस्तै कतिपयले त टिका टिप्पणी के उठाइरहेको छन् भने अहिले दुर्गा प्रसाईको विषयलाई लिएर त्यही चैत 15 गते तिनकुनेको घटनामै फेरि दुर्गा प्रसाईलाई सर्वोच्चमा लाँदै भन्ने कुराहरू पनि छ। त्यही विषयलाई लिएर हो या फरक अर्को मुद्दा, सरकारले अर्को मुद्दा विरुद्ध सर्वोच्च जाँदैछ?
होइन, सर्वोच्च अदालतमा पुनरावेदन, उच्च अदालतले अहिले पहिला पुरानो आवेदन अदालत भनिन्थ्यो, अहिले उच्च अदालत भनिन्छ। उच्च अदालतले उहाँलाई चाहिँ थुनामा राख्नु नपर्ने भन्ने एउटा अध्यायबाट उहाँलाई थुनाबाट मुक्त गरेको छ, मुद्दा जीवित छ। उसलाई थुनामै राखेर त्यत्रो ठुलो नोक्सान बिहोरेको अथवा उ गरेको कुरोमा जाइरहँदाखेरि राज्यले गोली ठोकेर, अश्रु ग्यास ठोकेर, आगजनी गरेर सम्पूर्ण कुरो गरेको अपराधबाट, सम्पूर्ण अपराधहरूबाट यो राज्य सत्ताका व्यक्तिहरू जेल जानुपर्ने कि नपर्ने? मेरो प्रश्न त त्यो पनि हो नि। जस्तो भाटभटेनी डिपार्टमेन्ट स्टोरमा चोरी भयो भन्ने कुरो आयो, भाटभटेनीको सिसी क्यामेराले चोर त सबै चिनाइदियो नि, अनि ती चोर पक्राउ परे कि परेनन्? कुन पार्टीका भाइ छोरा थिए?
पक्राउ परेका नि त्यो पत्ता लाग्ने बित्तिकै छोडियो, रिहाई गरियो उहाँलाई।
छोडी हो। त्यो रिहाई गर्नुको अर्थ के त भन्दाखेरि चोर समाउन खोजेको होइन नि, निर्दोष समाउन खोजेको हो नि। त्यसैले दुर्गा प्रसाईं जेल गयो,
भनेपछि दुर्गा प्रसाईमाथि राजनीतिक प्रतिशोध चाहिँ साधेकै हो।
अवश्य हो, त्यसमा शङ्का छैन। दुर्गा प्रसाईले कसैको चोरेको होइन, दुर्गा प्रसाईले भाटभटेनीको फ्रिज पनि तानेको होइन, रेड लेभल रक्सी पनि ऊ चोरेर खानुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तै सर, दुर्गा प्रसाईमाथि अहिले राजनीतिक प्रतिशोध साधिराख्यो भन्दाखेरि कति नमिठो शब्द पनि सुनिन्छ। यो एउटा अभियानतासँग यत्रो सरकार सत्ता पक्ष दुई तिहाईको सत्ता डराउनु पर्ने त्यस्तो के छ र भने कि दुर्गा प्रसाईसँग
दुई तिहाईसँग चाहिँ के छ? दुई तिहाईको प्रधानमन्त्री सार्वजनिक रूपबाट नेपालीको घर दैलोमा जान सक्ने ल्यागत छ कि छैन? मलाई यो बुझाइदिनुहोस् न। दुर्गा प्रसाईं एक्लै हिँडिदिन्छ, हाम्रो भाइ नै हो, उमेर रानी कान्छै छ, ऊ एक्लै हिँड्छ, ऊ डङडङ बोल्छ, सम्पूर्ण कुरो गर्छ, तर गोलीगट्ठा लिएर यो देशको प्रधानमन्त्री आफ्ना नेपाली नागरिकको अगाडि कुनै सार्वजनिक कार्यक्रम एटेन्ड गर्न सक्ने अवस्था छ कि छैन? दुई तिहाई भनेको के? अनि त्यो दुई तिहाई त वेश्यावृत्ति र कोठीको विषयवस्तु संसदभित्र भएको भन्दा नभएको चिजहरू पास गर्नको लागि दम्ब न हो कि के हो दुई तिहाई भने? जब दुई तिहाईको त्यत्रो शक्ति यदि छ भने, त्यत्रो शक्ति छ भनेदेखि तिनकुने घटनाको सन्दर्भमा नेपाल सरकारले छानबिन गरेर कुनै प्रतिवेदन सार्वजनिक गरेको इतिहास छ? मलाई बताइदिनुहोस् त।
छानबिन समिति आयोग नै गठन गरेन,
अनि दुई तिहाई भनेको के? केलाई दुई तिहाई? भिजिट भिसाको अभियुक्त समात्न सक्ने तागत छ? भुटानी शरणार्थीको पक्षमा गएर चाहिँ भुटानी शरणार्थीका व्यक्तिहरूलाई लगेर डाम्न सक्ने ऊ हैसियत देखियो? मलाई एउटा काम देखाइदिनुहोस्, एउटा विधेयक देखाइदिनुहोस्। हो, उहाँहरूले गर्न सक्ने भनेको यो देशमा ब्रह्मलुट गर्नका लागि मात्रै रह्यो, त्योभन्दा बढी रहेन,
बर्मलुट मचायो।
अरू केही पनि रहेन। यो देश टाट पल्टाउनको लागि रह्यो, सार्वजनिक जग्गा कहीँ पनि बाँकी रहन सक्दैन, देशका ढिकुटीहरू सबै केही बाँकी रहन सकेन। यति नै हो। यो मैले भनेको होइन नि, नेकपा एमालेबाट विद्रोह गरिरहेका, नेकपा एमालेकै हिजोको आजीवन जीवन बिताएर निस्केका नेताहरूले भनिरहेका छन् नि, उनका कार्यकर्ताहरूले भनिरहेका छन् नि, होइन र? सत्य त त्यही हो नि,
जस्तै अब कतिपयको जिज्ञासा पनि छ सर, अब राजावादी आन्दोलन कसरी अगाडि बढ्छ त? दुर्गा प्रसाईं रिहाई भइसकेपछि केही फरक मोड लिन्छ या त्यही अराजक शैलीमा जस्तै तिनकुनेमा घटना घट्यो त्यही शैलीमा राजावादी आन्दोलन दुर्गा प्रसाईले अगाडि बढाउँछन् भन्ने कुराहरू पनि उठिरहेको छ। यो विषयमा तपाईँको धारणा?
होइन? राजावादीहरूको आन्दोलन भनेर भन्दाखेरि म एउटा तपाईँहरूसँग बारम्बार मैले एउटा अनुरोध गरिरहेको छु, राजावादीहरूको आन्दोलन भनेको कुरो के हो त भन्दाखेरि पनि राप्रपा राजावादी होइन। मैले यो पटक पटक तपाईँहरूसँग पनि धेरैपल्ट यो कुरा राखिसकेको छु। राजावादीहरू भनिरहेको बेलामा यो देशमा अहिले नयाँ राजनीतिक शक्तिको रूपबाट गएको 79को चुनावमा देखिएको रवि लामिछानेको राजनीतिक शक्ति जुन उदय भएको छ, त्यहाँभित्र काङ्ग्रेसभित्रको विद्रोही शक्ति, नेकपा एमाले भित्रको विद्रोही शक्ति, नेकपा माओवादीभित्रको विद्रोही शक्ति अथवा यो देशको राजावादी शक्ति लगायतका मानिसहरूको पनि जनमत हो रवि लामिछानेको पार्टी। उनको सङ्गठन बनाएर उनले पाएको जनमत होइन। तसर्थ उनी कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी गरेर उनकै बुई चढेर अवस्था मात्रै परिवर्तन, व्यवस्था परिवर्तन गर्नु पर्दैन भन्ने भ्रममा उनी बाँचिरह्यो भने उनको पनि पतन यिनीहरूकै सँगै निश्चय छ।
उहाँहरूका संसदले त अहिले पनि सदनमा भनिरहेको छन्, हामी यही व्यवस्थाबाट चुनाव जितेर आएको, व्यवस्था परिवर्तन हुनुहुन्न।
होइन, त्यो कुरो अब 84मा भेटिन्छ, अब 84मा भेटिन्छ। 84 भन्दा अगाडि जनताले त्यो हिसाब त माग्छन्। यही व्यवस्थाभित्रबाट हो भनेदेखि उहाँहरूभन्दा 20औं वर्षको अनुभव बोकेर बसेका काङ्ग्रेस, एमाले, माओवादी नै हो। यो देशमा जनयुद्धको लडाइँ लडेर आएको माओवादी नै हो। गणतन्त्रको प्रणेता भनेर देखिएको प्रचण्ड नै हो। अरूले फुइलाइरहनु पर्ने काम छैन, अरूको कुनै अर्थ पनि छैन। तर त्योभन्दा फरक नेपाली राजनीतिलाई डोर्याउन सक्ने, कुनै मार्ग निर्देश गर्न सक्ने, कुनै नयाँ चिन्तन दिन सक्ने हैसियत राख्यो भने रवि लामिछानेको पार्टी, दुर्गा प्रसाईको पार्टी, बालेनको पार्टी, हर्कको पार्टी, गोपी हमालको पार्टी, अरू धेरैभन्दा धेरै सामाजिक अभियन्ताहरूको पार्टीले एउटा नयाँ कोष लिन सक्छ। काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई तपाईँहरू घरमा बसेर अब वृद्ध भत्ता खानुहोस्, तपाईँहरूले बनाएको वृद्ध भत्तालाई हामी ग्यारेन्टी गरिदिन्छौँ भनेर व्यवस्थापन गर्न सक्छ। होइन भनेदेखि अन्ततोगत्वा मलाई जहाँसम्म लाग्छ नेपालमा एउटा नयाँ राजनीतिक समीकरणको सुरुवात भएको छ। काहीँ न काहीँ ती कुराहरूको कसरतहरू देखिएका छन्। यसका लागिलाई राजावादी होइन, राजा स्वयंले पनि हात अगाडि बढाउनुपर्छ। मैले पटक पटक भनेको, राजावादीहरूको आन्दोलन उठाउने हो भने राजाको भूमिका के हो भन्ने कुरोको प्रश्न उठ्न सक्छ।
जस्तै अहिले पछिल्लो समय राजा ज्ञानेन्द्रको पनि सक्रियता एकदम बढ्दो माहौल त्यो बढ्दो क्रममा छ।
हो
उहाँले भेटघाटको क्रम पनि जोडिराख्नु भएको छ। उहाँको पुर्खा आएको आफ्नो नाति होइन नातिनीहरूलाई अहिले देशव्यापी घुमाउने यो तर्खर पनि गरिराख्नु भएको छ।
हो
जस्तै अहिले सामाजिक सञ्जालमा भर्खरै जुम्लाको यात्रा भनेर एउटा हृदयेन्द्रको त्यो जन्मदिनको अवसरमा एउटा भिडियो सार्वजनिक गरेको थियो।
आएको छ,
त्यो भिडियो पनि हेर्नुभयो होला तपाईँले।
हो हो।
कतिपयले त्यो भिडियोलाई नकारात्मक टिका टिप्पणी पनि गरेको छ। त्यो भिडियोलाई राजनीतिको रूपमा पनि हेरिएको छ।
होइन, त्यसलाई राजनीतिक रूपबाट हेर्नको लागिलाई के अपराध भयो? राजनीतिक रूपबाट त्यो भिडियोलाई बुझ्नको लागिलाई के अपराध भयो? हृदयेन्द्र नेपाली हुन्, उनले कसैलाई टर्चर गर्नको लागिलाई, कोही मान्छे मार्नका लागिलाई र कसैलाई मारेर उनले कसैलाई अपराध गरेर उनी गएका होइनन्। उनी जुम्ला गए, जुम्लाको गाउँघर घुमे, त्यहाँको स्थानीय रहनसहन बुझे, त्यहाँका नागरिकहरूसँग बसे, त्यहाँका चिया दोकानमा बसे, त्यहाँका कफी सपमा बसेर कफी खाए। त्यो उनको लागिलाई अपराध हो? उनको लागिलाई कुनै त्यो गम्भीर अक्षम्य अपराध थियो? म भन्छु हृदयेन्द्र देशव्यापी रूपबाट दौड, तिमी तिम्रा पुस्ताहरूलाई कम्तीमा तिमी अङ्कमाल गर्न सुरुवात गर। तिम्रा पुर्खाहरूले पनि नेपालमा गरेको इतिहास यही नै हो, रचेको इतिहास यही हो। कुनै पनि ठाउँमा गएर दलित र गैर दलित नबन, कुनै पनि ठाउँमा गएर त गरिब त निसाएर त धनी त शक्तिशाली भनेर तिमी वर्ग नछुट्याउ। हरेक ठाउँमा तिमीले गएर त्यो किसिमको कसरत गर्यौ भने त्यही नै हो हाम्रो राज संस्थाको सबैभन्दा ठुलो निशानी, त्यही हो।
जस्तै त्यो भिडियोलाई राजनीतिक रूपमा हेरिनु पर्थ्यो कि पर्दैन थियो, त्यो भिडियोमा त्यस्तो के थियो भने राजनीति ट्याग नै झुन्ड्याउनु पर्ने। जस्तै माओवादी सांसद, समानुपातिक सांसद छिरिङ लामुले त्यसको खण्डन पनि गर्नुभएको छ के, त्यो लामो विज्ञप्ति पनि निकाल्नु भएको छ उहाँले आफ्नो सामाजिक सञ्जालमा।
होइन, राजनीतिक रूपबाट त के
उहाँलाई जो पूर्व राजाका नाति हेदेन्द्रलाई भोटे कुकुरको छाउरा भनेर दर्जा पनि दिनुभएको छ के उहाँले
उहाँहरूको यही ल्यागत छ र त उहाँहरू यो पतनमा हुनुहुन्छ त, उहाँहरूको क्षमता नै यही हो। त्यहाँबाट चुनाव चाहिँ राजावादी हुँ भनेर राजाका नामबाट सबैभन्दा अत्यधिक मतले ज्ञानेन्द्र शाहीले चुनाव जितेर आएका छन्। उहाँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्न। त्यहाँ 200 भन्दा बढी मानिसलाई मारेर राजनीतिको लतपतमा पोकिएर हिँडेको मान्छे होइन माओवादी त त्यही हो नि।
माओवादी।
माओवादीले जुम्लामा गरेको हरकत अहिले यति छिटो बिर्सिन सकिन्छ? त्यहाँका नागरिकलाई लगेर गोली ठोकेर मारेर यो कर्म गरिएको होइन र? इतिहास यही होइन र हिजोको हाम्रो? अनि यो देशमा बाउ बाजे बराजुदेखिको जिजु बाजेदेखिको उनीहरूको पैतृक रूपबाट राज संस्था सम्हाली आइरहेको ठाउँमा उनले देउताको मन्दिर जानु, त्यहाँका पुल पुलेसा जानु, त्यहाँका खोलामा गएर खुट्टा चोबेल्नु, त्यहाँ गएर मुख धुनु, त्यहाँ गएर होटल र कफीमा गएर बस्नु, त्यहाँका नारीहरूसँग बसेर गफ गर्नु। उनले एउटी नारीसँग गीत गाएको गीत सुने। यी तपाईँले नाम लिए कि सांसद भन्ने मान्छेको चुम्बन काण्ड मैले भिडियो हेरेँ। अब तुलना गरेर भन्नुहोस् न तपाईँ, कुन सही कुन गलत?
उहाँले त त्यो चुम्बन काण्ड होइन एआईबाट बनाएको भन्ने कुरा पनि गर्नुभएको थियो क्या एउटा कार्यक्रममा।
होइन, एआईबाट बनाएको पनि जसले बनाएको त्यसको उप उहाँ मुद्दा गर्न जानु पर्यो नि, विधायकको कर्तव्य त त्यो होला नि।
तर कतिपयको टिका टिप्पणी के उठिरहेको छ भने सर, जस्तै एउटा सांसद जस्तो मान्छेले त्यति तुच्छ शब्द बोलेर एउटा राज परिवारको व्यक्ति
त्यसैले त सांसद होइन, म उहाँलाई सांसदको सम्बोधन गर्न असमर्थ छु। म त्यसैले गर्दाखेरि उहाँलाई सांसदको रूपबाट सम्बोधन गर्न असमर्थ छु। एकताली कुनै बेला पञ्चायतकै समयमा भनिएको थियो, व्यक्ति विशेषले कसैले टिको लगाइदिएको भरबाट सांसद बन्दैमा निर्वाचित सांसदको बराबर हैसियत रहँदैन। बस त्यही सम्झना गर्न चाहन्छु।
भनेपछि उहाँ टिको लगाएर सांसद बन्नुभएको होइन।
समानुपातिक भनेको त्यही नै हो, समानुपातिक भनेको त्यही हो।
तर वंशको आधारमा अहिले सिंहदरबार छिर्न सकिँदैन, जनताको मत जितेर सिंहदरबार छिर्ने हो, हितेन्द्र सरकार हेक्का रहोस् भनेर भन्नुभएको थियो कि त्यो स्ट्याटसमा उहाँले।
त्यहाँ ठिक भन्नुभयो। त्यो भनिरहँदाखेरि उहाँले जनताको जनमत जितेर चुनाव जितेर आएको हो त? त्यो पनि सोधिदिनुहोस् न। चुनाव जितेर आएको हो भनेदेखि ठिकै छ। उहाँहरू अहिले राजा ज्ञानेन्द्रका परिवारसँग अथवा सन्तानसँग चुनावमा प्रतिस्पर्धा गर्न सक्ने ल्यागत राख्ने मान्छे कोही हुनुहुन्छ नेपालमा अहिले?
गणतन्त्रले बनाइदिएको जुम्लामा राज परिवारले जान कुनै त्यो आवश्यक नै छैन, राज परिवार आउनै हुँदैन त्यस्तो, हामी गणतन्त्रवादीहरूले बनाएको जुम्लामा भनिरहेको थियो क्या उहाँले।
जुम्ला उहाँको हजुरबा जन्मिनुभन्दा अगाडिको नेपालको कल्चरको पुण्यभूमि जुम्ला हो,
हामीले बनाएको जुम्ला भनिराख्नु भएको थियो।
होइन?
त्यो उहाँले जे देखाउनु भयो,
उहाँको हजुरबा जन्मिनुभन्दा अगाडिको इतिहास भन्दैछु। उहाँलाई यदि त्यो कुरोमा जान्न मन लाग्यो भने मसँग भेट्न मन नलागे पनि नेपालमा रहेका विशिष्ट विद्वानहरू उहाँकै पार्टीभित्र भएका मान्छेहरूलाई गएर खोजे हुन्छ। खसारेहरूको उद्गम स्थल हो जुम्ला, कर्णाली। संसारमा नखान नपाउने चामल त्यहाँ खान पाइन्छ, त्यो जुम्ला हो, त्यो उहाँहरूले बनाइदिएको जुम्ला होइन।
जस्तै एउटा भिडियोले डराउनु पर्ने सरकार कस्तो सरकार है यो,
पित पनि छैन, पैदल पनि छैन, त्यो धरातल पनि छैन। अरूको बुर्कुसी मारेर मान्छे मारेर छापामार शैलीबाट उदाएको राजनीतिक शक्तिको हैसियत के रहन्छ?
कति लाचार सरकार होइन त।
यति नै हो, यही नै हो।
जस्तै अब हामी रवि लामिछानेको विषयलाई जोडौँ। अहिले हिरासतमा हुनुहुन्छ रवि लामिछाने। भर्खरै हिजो मात्र रवि लामिछानेलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेटेर पनि आउनुभयो। उहाँले भेटिसकेपछि मिडियामा आएर के भन्नुभएको थियो भने रवि लामिछानेले बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भन्ने कुराहरू पनि उठाउनु भएको थियो कि उहाँमाथि राजनीतिक प्रतिशोध साधियो भनेर उहाँले केही दिन अगाडि हस्ताक्षर पनि गर्नुभएको थियो उहाँको पार्टी कार्यालय गएर। जस्तै त्यो कुनै स्वार्थको लागि हो या साँच्चीकै बाबुराम भट्टराईको त्यो मनमा उहाँमाथि राजनीतिक प्रतिशोध नै साधियो भन्ने भाव आएर होला उहाँ त्यहाँ पुग्नु भएको?
होइन, बाबुराम भट्टराईजीको पनि भविष्यमाथि, आफ्नो भविष्यमाथि आफैद्वारा चिन्ता त उहाँले गर्न मिलेन। खैर उहाँलाई कतै न कतै कुटकुटी त लाग्दो हो। हजारौँ मान्छे बलिदानी पूर्ण रूपबाट मारिरहँदाखेरि, मरिरहँदाखेरि उहाँको पनि नाम काहीँ न काहीँ जोडिने गर्दछ। अनि त्यो जोडिरहँदाखेरि त्यो पार्टीकै त्यही आफूसँगै हिँडिरहेको त्यो बलिदानी इतिहासमा जोडिरहेको प्रतिनिधि पात्रले चाहिँ यसको बुद्धि नै छैन भनेर बुद्धिको व्याख्या गरिरहँदाखेरि बाबुराम भट्टराईलाई काहीँ न काहीँ भित्र तोड त पर्यो होला। र अहिले बाबुराम भट्टराई कुनै न कुनै राजनीतिक शक्तिको उदय हुनुपर्छ, जानुपर्छ भन्ने किसिमबाट राजनीतिक रूपबाट उदाउँदै गरेको रवि लामिछानेको पार्टीसँगको सहकार्यको काहीँ न काहीँ हातेमालो गर्न खोजेको हुनसक्छ।